नमस्कार, बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म ज्ञानु श्रेष्ठ। बुलेटिन सुरु गरौँ आजका प्रमुख समाचारबाट। फिल्मी शैलीमा पेस्तोल देखाएर लुटियो बैंक, करिब 35 लाख लुटपाट भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धान। सार्वजनिक ऋणको ब्याज तिर्न सरकारले छुट्यायो 1 खर्ब 5 अर्ब रुपैयाँ। बैंकिङ पहुँच नभएको दुर्गम तथा ग्रामीण क्षेत्रमा लघुवित्तलाई परिचालन गरिने। गोरखाको एक गाउँपालिकाले सबै नगरपालिकालाई निःशुल्क दुर्घटना बीमा गराए। र बजेट लगत्तै शेयर बजारमा 53 अङ्कको पहिरो, कारोबार रकम 2.25 अर्ब माथि। अब समाचार विस्तारमा। महोत्तरीको एनएमबी बैंकको शाखाबाट दिउँसै पेस्तोल देखाएर फिल्मी शैलीमा लुटपाट भएको छ। मङ्गलबार मध्याह्न 12 बजेतिर महोत्तरी गाउँपालिका 2 मा रहेको एनएमबी बैंकको शाखामा हात हतियारसहित आएका लुटेराको समूहले लुटपाट गरेको हो। बैंकबाट 35 लाख रुपैयाँ लुटिएको प्रहरीको प्रारम्भिक अनुमान छ। नकाब लगाएको 4 जनाको समूहमा आएका व्यक्तिहरूले प्रहरीलाई खबर गरे गोली ठोक्ने धम्की दिँदै लुटपाट गरेका हुन्। बैंकको उक्त शाखामा कर्मचारीलाई हतियार देखाएर लुटपाट भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रमुख तथा प्रहरी उपरीक्षक प्रकाश मल्लले जानकारी दिएका छन्। बैंकको उक्त शाखामा मोटरसाइकलमा आएको 4 जनाको हतियारधारी समूहले पेस्तोल देखाएर रकम लुटेको उपरीक्षक मल्लले जानकारी दिए। उनीहरूको खोजी कार्य भइरहेको छ। बैंकबाट 35 लाख रुपैयाँ लुटिएको प्रारम्भिक अनुमान छ। हाल लुटेराहरूको खोजी कार्य तीव्र पारिएको छ। बैंक लुट्ने को हुन् भन्ने अझै पनि खुल्न सकेको छैन। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा सार्वजनिक ऋणको ब्याज भुक्तानको लागि मात्र 1 खर्ब बढी बजेटको व्यवस्थापन गरेको छ। आन्तरिक तथा बाह्य ऋणको ब्याज खर्च बापत सरकारले कुल 1 खर्ब 5 अर्ब 38 करोड 58 लाख रुपैयाँ छुट्याएको हो। सरकारको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा आन्तरिक र बाह्य गरी कुल 20 खर्ब 80 अर्ब रुपैयाँ सार्वजनिक ऋण पुगेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि आन्तरिक ऋणको ब्याज सेवा शुल्क तथा बैंक कमिसनका लागि 93 अर्ब 23 करोड रुपैयाँ र बाह्य ऋणको ब्याजका भुक्तानीका लागि 12 अर्ब 15 करोड 58 लाख रुपैयाँ छुट्याएको हो। लघुवित्त वित्तीय संस्थाहरूलाई बैंकिङ पहुँच नभएका दुर्गम तथा ग्रामीण क्षेत्रमा परिचालन गरिने भएको छ। आगामी आर्थिक वर्ष 2080-81 को लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लघुवित्त वित्तीय संस्थाहरूलाई सामाजिक बैंकिङको अवधारणाको अनुरूप काम गर्ने गरी ग्रामीण क्षेत्रमा परिचालन गरिने बताए। त्यस्तै लघुवित्त वित्तीय संस्थाहरूलाई विशिष्टकृत प्रादेशिक वित्तीय संस्थाको रूपमा अगाडि बढाइने समेत अर्थमन्त्रीले बताए। साना किसान विकास लघुवित्त वित्तीय संस्था मार्फत मुलुकका सबै स्थानीय तहमा साना किसान उद्यमी विकास कार्यक्रम सञ्चालन गरिने समेत सरकारले घोषणा गरेको छ। गोर्खाको भीमसेन थापा गाउँपालिकाले पालिकाभित्रका सबै नागरिकहरूको निःशुल्क दुर्घटना बीमा गरिदिएको छ। गाउँपालिकाले 16औं गणतन्त्र दिवसको अवसरमा पालिकाभित्रका 16,968 नागरिकको निःशुल्क दुर्घटना बीमा गरेको गाउँपालिकाका अध्यक्ष लोकप्रसाद बन्जराले जानकारी दिए। गाउँपालिकाले पालिकाभित्रका सबै नागरिकहरूको कुल 12,16,642 रुपैयाँ 25 पैसामा सामूहिक दुर्घटना बीमा गरेको हो। नेपाली स्टक एक्सचेन्ज नेप्सेमा आगामी आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक भएको भोलिपल्ट नै शेयर बजारमा ठूलो गिरावट आएको छ। सरकारले शेयर लगानीकर्ताहरूलाई उत्साहित बनाउने कुनै प्रकारको विशेष नीति ल्याउन नसक्दा नयाँ बजेटले शेयर बजारमा निराशा छाएको हो। साताको कारोबारको तेस्रो दिन आज मङ्गलबार नेप्से 53.16 अङ्कले घटेर 1888.61 बिन्दुमा बन्द भएको हो। नेप्से घटेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। आज नेप्सेमा 2 अर्ब 34 करोड 17 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका 9 कम्पनीको सेयर मूल्य बढेको छ भने 207 कम्पनीको सेयर मूल्य घटेको छ। 3 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। हवस् त, आजको लागि बैंकिङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रको ताजा अपडेट लिएर आउनेछौँ। हेर्दै गर्नुहोस्। नमस्कार।